यो नाच नाच्नुको खास अर्थ के होला, किन नाचिन्छ होला? यो एउटा जात जाति विशेष मात्रै भएर हो कि खास यसले केही कुरालाई सम्बोधन गर्छ, केही थाहा होला?
आफ्नो त्यो फरक फरक अब सिल्लीहरू फरक फरक नै हुन्छ।
होइन, यो फरक फरक हुन्छ।
अब जस्तो चाम्लिङहरूको फाल्टै हुन्छ होइन, हाम्रो राई बान्तावाको अर्कै हुन्छ।
भन्नुपर्ने यो त हाम्रो त एक किसिमको देउता पूजा हो नि, देउले पूजा गर्ने हो नि। त्यो चाड भनेको त जस्तो दसैँ तिहार त्यस्तोलाई चाड भन्छ।
चाहिँ यो साकेला सिल्ली चाहिँ हामीले जुन खेतीपाती जस्तो कि हामी अब के अरे लेक लाग्यो भनेपछि चिसो परेपछि ओह्रालो झर्छौँ है, चराहरू आउँछ, त्यही अब ती सिल्ली।
नमस्कार दर्शक महानुभावहरू, म हो विज्ञान राई। यति बेला नेपालैभरि राईहरूको साकेला चाड चलिरहेको छ। देश विदेशमा रहनुहुने सम्पूर्ण राई जातिहरू आफूलाई आदिवासी जनजातिको रूपमा लिन्छन्। यति बेला यहाँ मेरो पछाडि देखिराख्नु भएको दृश्य भनेको राईहरूको उभौ नाचिने नाच साकेला नाच तपाईँले हेरिराख्नु भएको छ। खास गरेर यो उभौली पर्वलाई विशेष चाडको रूपमा लिने गरिन्छ यस समुदायमा।
यसले चाहिँ अब हामीहरूको यो आउने बाली नालीहरूलाई चाहिँ प्रकृतिहरूदेखि राम्रो होस् भनेर चाहिँ हामीहरू प्रकृतिलाई पुजेर चाहिँ नाच्ने ओर्ने गर्दछौँ। यही हामीले सिलीहरूमा पनि देखाउने ओर्ने गर्छौँ, जस्तो कि हामी प्रकृतिलाई जति पुज्छौँ त्यति हामी देखाउने ओर्ने गर्छौँ सिलीमा।
हामीहरू प्रकृति पूजक भनिन्छ नि हामीलाई, होइन?
हजुर।
त्यसैले गर्दाखेरि यो प्रकृतिलाई खुसी बनाउनको लागि हाम्रो बाली नाली हामीले गरेको दुःखबाट जुन प्रकृतिबाट सिर्जना गर्नुपर्ने कुराहरू चाहिँ नाश नहोस्, विनाश नहोस्, होइन, बढेर जाओस् भनेर नाचिन्छ होइन त।
हजुर हो।
विदेशमा आफ्नो कर्मथलो बनाएर रहनुहुने, विदेशमा रहनुहुने राई दाजुभाइहरूले पनि यति बेला यस चाडलाई विशेष चाडको रूपमा मनाइरहेका छन्। त लागौँ दर्शक महानुभावहरू, उहाँहरूले नाच्ने नृत्यहरू भिन्न शैलीका छन्, फरक फरक किसिमका छन्। खास गरेर भौगोलिक बनावटको आधारले गर्दाखेरि, भौगोलिक कारणले गर्दाखेरि यो नाचहरू फरक परेको भन्ने पनि बुझिन्छ।
हजुर, त्यस्तो चाहिँ अब भन्ने त होइन, सत्य त हुने होइन, किनकि अब हामीहरू सबैजना एकै जातका नै हो, तर त्यही हाम्रो सिलीहरू चाहिँ मात्र फरक हुने देखाइने हो।
यो सिली फरक हुन्छ हो,
हजुर।
हजुर।
सिली चाहिँ फरक हुन्छ,
हजुर, केही चाहिँ सामान्य हुन्छ, कुन चाहिँ चाहिँ फरकै हुन्छन्।
कुनै कुनै फरक हुन्छ होइन।
हजुर।
यो नाच चाहिँ फरक फरक किसिमको पनि देख्ने गरिन्छ, तर फरक फरक देखे तापनि, फरक फरक देखिए तापनि, फरक फरक जस्तो हामीले महसुस गरे तापनि यो एकै प्रकारको छ। भौगोलिक कारणले गर्दाखेरि, भौगोलिक बनावटले गर्दाखेरि भिन्न भिन्न किसिमको जस्तो मात्रै देखिन्छ। 80 देखि 90% लगभग एउटै खालको स्टेपहरू, सिलीहरू हुने गर्दछन्। लागौँ यो सिली हेर्नको लागि, यो साकेला नाच हेर्नको लागि र बिचमा यहाँका आयोजक कमिटीसँग पनि कुरा गर्नेछु, किराँत राई यायोका जिल्ला कार्य समितिका अध्यक्षसँग पनि कुराकानी गर्नेछु। खासमा यो सिली किन नाचिन्छ, यो कसरी नाचिन्छ, यो कहाँबाट सुरु भयो, कसरी सुरु भयो, कसले सुरुवात गरे भन्ने बारेमा पनि धेरै कुराकानी गर्नेछु, जानकारी यहाँलाई दिने नै छु। अन्तिमसम्म यो भिडियो हेरिदिनु होला। यदि यस च्यानलमा नआएकै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै लागौँ साकेला नाच हेर्नको लागि, साकेला नाचतर्फ। नाम के होला हजुर?
वान सराई। वान सराई।
ए, आज नाचिरहनु तपाईँलाई सबै नाच्न आउँछ?
अलिअलि।
अलिअलि आउँछ, जे होस् रमाइलो लाग्छ होइन, नाच्नुपर्छ होइन त। कति कक्षामा पढ्नुहुन्छ?
चारमा।
चारमा। कुन स्कुलको नाम?
Our home.
ए ल ल, नाच्नु दाजु, राम्रो नाच्नु हुन्छ है। यहाँनिर पनि बहिनी नाम के होला?
मेरो नाम सुदीक्षा राई हो।
ए, अरू वर्ष कति वर्षमा नाच्नु भएको तपाईँले?
म सानैदेखि नाचेको।
सानोदेखि नाच्नु भएको?
हजुर।
सबै सिली आउँछ
सबै त अलिक मजाले आउँदैन नि।
तपाईँलाई? आउने कतिवटा सिली आउँछ जम्मा जम्मी?
अब हेरी हेरी हुन्छ, कस्तो कस्तो हुन्छ भनेर।
त्यही त, कतिवटा चाहिँ आउला?
अब सात सात आठवटा आउँछ होला।
यतिवटै आउँछ भन्ने हुँदैन। हजुर, 7-8वटा आउँछ, 7-8वटा पनि काम पुगिगयो होइन त। हुन्छ, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
अन्यसँग पनि यहाँ कुराकानी गर्नेछु यहाँ।
अब मेरो चाहिँ अब म सुजा राई हो।
हजुर
म दिपेन्द्र चोकमा बस्छु, धरान 19 हो।
हजुर, तपाईँहरूको यो समूह तपाईँहरूको हो?
अब हाम्रो समूह यो हाम्रो दिपेन्द्र चोक धरान 19को समूह हाम्रो यो।
हजुर
यो भनेको हाम्रो अब अरूभन्दा नि हाम्रो महान चाड चाहिँ यही साकेलालाई हामीले लिन्छौँ होइन त।
हजुर।
अब दसैँ तिहार भनेको आफ्नो ठाउँमा छ, यो चाहिँ हाम्रो मूलवासीहरूको हाम्रो महान चाड भनेर हामीले थाहा पाउँदै आएको छौँ होइन। अब खासै मलाई थाहा छैन, यही हो हाम्रो चाडबाड भनेको चाहिँ एकदम भनौँ न। अब यो अहिले उभौली पूर्णेभरि चाहिँ हाम्रो अब यही हो क्या।
ए, तपाईँलाई सबै नाच्न आउँछ नि सिलीहरू?
खासै मलाई आउँदैन, अलिअलि सिक्ने क्रममा हो।
सिक्दै नै हुनुहुन्छ?
हजुर, सिक्ने क्रम हो।
हजुर, हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
विचारमा छु, उहाँहरू के भन्नुहुन्छ, आउनुहोस् कुराकानी गरौँ। पर एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। फरक फरक हो होइन, यो फरक फरक हुन्छ।
आफ्नो त्यो फरक फरक अब सिल्लीहरू फरक फरक नै हुन्छ। अब जस्तो चामलिङहरूको फाल्टै हुन्छ होइन, हाम्रो राई बान्तावाको अर्कै हुन्छ, अनि यो सुनुवार राईहरूको अर्कै हुन्छ होइन। हजुर, सुनुवारहरूको अर्कै हुन्छ, अनि हाम्रो राई बान्तावाको अर्कै सिल्ली हुन्छ।
तपाईँ चाहिँ कुन राई पर्नुभयो?
हामी बान्तावा।
बान्तवा।
हजुर,
तपाईँहरूको र चामलिङको सिली फरक पर्छ?
फरक पर्छ। हजुर, यो त हामी अब जन्मनुभन्दा पहिल्यैदेखि नै हो, धेरै पहिलादेखि नै हो। अब हामी त्यो सानो बाल्यकाल हुँदाखेरि पनि नाचिराखेकै थियो। हजुर, धेरै पहिलादेखि नै हो।
जे होस्, तपाईँले थाहा पाएदेखि नै यो नाच नाचिन्थ्यो होइन?
मैले जस थाहा पाएँ भन्दा अगाडिदेखि नै अब हुन्छ। ऊ के अरे अब हाम्रो बुवाहरू आमाहरूले पहिल्यैदेखि।
तपाईँहरू आज कमिटी 19को हजुरको परिचय पाउन।
हजुर हजुर, मेरो नाम रिकेश राई।
ए, तपाईँ पनि सबै स्टेपहरू नाच्नुहुन्छ नि होइन?
हजुर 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 हजुर।
सिलीमा कति प्रकारको सिली हुन्छ?
सिलीहरू यस्तो हुन्छ, फेरि हामी धेरै नै हुन्छ। अब कस्तो भन्दाखेरि हामीले यो चरा चुरुङ्गी यिनीहरूको नक्कल गर्ने हो नि त हामीले।
हजुर
अनि अब हामीले जे को पनि बनाउन सकिन्छ क्या। अब हामीले खन्ने खेतीपातीमै निर्भर भएको हामी किराँतीहरू होइन। अब खेतीपातीदेखि लिएर चरा चुरुङ्गी, अब त्यो चरा धेरै थरीको हुन्छ, त्यसलाई नक्कल गर्ने हो हामीले, उतार्ने हो सिल्लीमा।
हजुर, हामी येलेदोङ 5000, ए येलेदोङ 5084 भनिन्छ होइन अहिले 5084। यो खासमा साकेला नाच किन नाचिन्छ होला?
यो अब मैले बुझेअनुसार चाहिँ यो साकेला सिल्ली चाहिँ हामीले जुन खेतीपाती जस्तो कि हामी अब के अरे लेक लाग्यो भनेपछि चिसो परेपछि ओह्रालो झर्छौँ है, चराहरू आउँछ, त्यही अब ती सिल्लीलाई गर्दै
यता यति बेला हामीहरू लेकबाट ओह्रालो तराईतिर झर्दैछौँ।
झऱ्यो। हजुर, अब हामीले खेतीपाती सुरु गर्छौँ। अनि यो साकेला चाहिँ त्यसलाई यो घाम हावा पानी भन्छ नि, यसलाई नै पुज्ने हो, यसलाई नै साकेला यसरी नै तिन चुला पुजेर त्यसरी नै गर्ने छ।
त्यसैले त्यही भएर यति बेला उभौली भन्छ होइन?
उभौली। हजुर, उभौली भनेको चाहिँ अब हामी मैले बुझेअनुसार चाहिँ हामी अब उकालो लाग्यो कि उभौली जान्छौँ हामी अब।
उभौलीको अर्थ के हुन्छ? मासतिर जाने हो त? मासतिर लेकतिर जाँदैछौँ। अब
हजुर, यसमा फेरि यस्तो रहेछ अरूले, अब मैले बुझेअनुसार चाहिँ मलाई लागेको चाहिँ अब हामी उधौलीमा तल झर्छौँ हामी है, उता चिसो बढ्यो, हामी खेतीपाती अब त्यो अन्नहरू टिपेर हामीले जम्मा गरेर बसेर खान्छौँ हामी। अब खेतपाती सुरु, अब गर्मी लाग्यो, हामी उकालो जान्छौँ, खेतीपाती गर्छौँ,
खेतीपाती गर्नलाई हामी अहिले उकालोतिर जाँदैछौँ।
उकालो लाग्छौँ, चिसोलाई अब त्यो चिसो पनि छेकिसक्यौँ हामीले।
यो नाच नाच्नुको खास अर्थ के होला, किन नाचिन्छ होला? यो एउटा जात जाति विशेष मात्रै भएर हो कि खास यसले केही कुरालाई सम्बोधन गर्छ, केही थाहा होला?
होइन, यसले चाहिँ अब हामीहरूको यो आउने बाली नालीहरूलाई चाहिँ प्रकृतिहरूदेखि राम्रो होस् भनेर चाहिँ हामीहरू प्रकृतिलाई पुजेर चाहिँ नाच्ने ओर्ने गर्दछौँ। यही हामीले सिलीहरूमा पनि देखाउने ओर्ने गर्छौँ, जस्तो कि हामी प्रकृतिलाई जति पुज्छौँ त्यति हामी देखाउने ओर्ने गर्छौँ सिलीमा।
हामीहरू प्रकृति पूजक भनिन्छ नि होइन हामीलाई होइन?
हजुर।
यसैले गर्दाखेरि यो प्रकृतिलाई खुसी बनाउनको लागि हाम्रो बाली नाली हामीले गरेको दुःखबाट जुन प्रकृतिबाट सिर्जना गर्नुपर्ने कुराहरू चाहिँ नाश नहोस्, विनाश नहोस् होइन, बढेर जाओस् भनेर नाचिन्छ होइन त।
हजुर हो, त्यो पनि।
यो सिलीको स्टेपहरू यति प्रकारको हुन्छ भनेर भन्न सकिन्छ?
अब यो सिल्लीहरू 109 नौवटा हुन्छ। अनि अब हामीले चाहिँ यहाँ गर्ने भनेको त्यस्तै 10वटा जति गर्छौँ।
10वटा जति गरिन्छ 109वटा मध्येमा।
हजुर, अब 110 109वटामा अब हामीले कुन कुन गर्ने कुन कुन नगर्ने भनेर चाहिँ गर्छौँ हामी।
यो त यो साकेला नाच ले यो प्रकृतिमा रहेको विभिन्न जीव जनावरहरूको, जीव जन्तुहरूको पनि स्टेपहरू आउँछ नि यो भित्र
हजुर, सबै आउँछ।
हजुर,
होइन?
हजुर।
यो कुन कुन तपाईँलाई कुन कुन जनावरहरूको थाहा छ? सिलीमा कुन कुन जनावरहरूको तपाईँले स्टेप गर्न सक्नुहुन्छ?
हामीहरूको भर्सक यो बाघको हुन्छ, अनि यो कुखुरा, चिल त्यस्तो त्यस्तै प्रकारको हुन्छ हामीहरूको चाहिँ भर्सक गरिकन।
अहिले हरियालीमा आज हामीले साकेला उभौलीको आयोजना गरेको चाहिँ आउनुपर्ने 10 टिम हो, तर 6 टिम मात्रै आयो, अरूले भ्याएन आएन। अहिले 6 टिम चाहिँ आयो।
हजुर, यो 6 टिम मात्रै आउनुभयो, ठिकै छ, राम्रै पनि भयो र समयमा पनि भयो र शान्ति सुरक्षा पनि राम्रै भयो, घटनाहरू केही पनि घटेन होइन?
हजुर, घटना यहाँ केही पनि घटेन, किनभने यहाँ यस कारणले घटेन, पहिला म 9 वर्ष यहाँ यसैको अध्यक्ष गरेको, त्यसले गर्दाखेरि पनि यहाँ सबै म चाहिँ पहिला एउटा धामी दुईवटा उसको ऊ छोरी मान्छे ल्याएर आउँथ्यो, उसले पूजा गर्थ्यो, पूजा गरेर उनीहरू मात्रै नाच्ने, हामी नाच्नु हुँदैन थियो हो कि, त्यो मात्रै जानेको हामीले।
ए,
यो साकेला चाहिँ यो चाहिँ हामीले चाहिँ उभौलीमा पानी परोस् त्यो परोस् भनेर एउटा मैले चाहिँ बुझेको चाहिँ त्यो भनेर हामीले ल है यो भूमि पूजा भनेर मात्रै सुनेको। अहिले यो धेरै चाहिँ यसको मैले अघि बोल्दाखेरि पनि भने सबैले ज्ञान हुँदैन। म 84 85 वर्ष 86 वर्ष लागेको मान्छेले मैले पनि बुझेको छुइनँ। त यसले जो छ सबैले यो सचेतना दिएको छ।
तपाईँले जान्नु हुँदाखेरि एकजना धामी र दुईजना छोरी मान्छे नाच्नुहुन्थ्यो भनेपछि अहिले चाहिँ सबैजना नाच्नुहुन्छ, यो फरक परिवर्तन भएर आएको हो कि के हो?
छोरी मान्छे यो फरक परिवर्तन भएर आएको, किनभने पहिला नाच्नु हुँदैन नि भन्ने थियो नि, अहिले त बिहामा पनि नाचिन्छ, ऊमा पनि नाचिन्छ। तर यो म सम्पाङ राईको नाताले उता नाच्दैन थियो, तर पछि म यो किराँत राजा पहिला म 14 सालदेखि चाहिँ देखेको नाचेको, मेरो छिनामको माला हो, त्यहाँ नाचेको देखेको, तर म हेर्थेँ मात्रै। तर त्यो यसको उद्देश्य के हो त्यो थाहा थिएन। तर म 2060 सालदेखि चाहिँ यो संस्थाको अध्यक्ष भएको अहिले पनि छु।
हजुर, यो साकेलालाई चाड भन्नुपर्छ, पर्व भन्नु हुँदैन भनेर भन्ने कुरा पनि छ नि, सुन्नुभएको छ?
यो वास्तविकमा यो हाम्रो चाड चाहिँ नभन्नुपर्ने हो,
हजुर, होइन, साकेला पर्व भन्नु हुँदैन, चाड भन्नुपर्छ भनेर भन्ने कुरा पनि आइरहेछ।
पक्का यो साकेला उभौली नै भन्नुपर्ने। यो त हाम्रो त एक किसिमको देउता पूजा हो नि, देउले पूजा गर्ने हो नि। त्यो चाड भनेको त जस्तो दसैँ तिहार त्यस्तोलाई चाड भनेर मानिन्छ, तर मेरो बुझाइ चाहिँ यसले चाड चाहिँ नभन्नुपर्ने हो। तर चाड चाड भन्छन् साथीहरूले।
यो हजुर, यो साकेला नाच्ने हाम्रो राईभित्र पनि विभिन्न जातिहरू छौँ होइन, विभिन्न जातिहरू छन्।
अब
यो जाति जाति बिच पछि चाहिँ फरक छ यो नाच्ने
जाति बिचमा फरक
सिलीहरू फरक छ भन्नु खोजेको,
सिली त त्यही हो, तर त्यसको ऊ मात्रै स्टेप मात्रै स्लो र ऊ छ
प्रस्तुतिमा अलिकति स्लो फास्ट।
फरक, त्यति मात्रै, अलिक छिटो र ऊ चाम्लुङ खोलामा त्यो छिटो नाच्छ, यता ऊपट्टि छेनामको त्यो स्लो नाच्छ।
यो भूगोलको आधारले गर्दाखेरि भौगोलिक बनावटमा बसेर जस्तो अभ्यास हो पहिला त्यो अनुसारले चाहिँ गर्दाखेरि कसैको बिस्तारै स्टेप, कसैको छिट्टो स्टेप, तर स्टेपहरू त तिनै हुन् नि, सबै मिल्छन् नि,
भूगोलको आधारले। हजुर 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 हजुर, त्यही हो नि, सिली नै त्यही नै हो,
सबैको सबै राईहरूको मिल्छ।
सबै राईको मिल्छ, तर त्यो मान्छेले त्यो फरक त्यो भन्दै गएको मात्रै हो, सबैको त्यही हो। त्यो त उनीहरूले हाम्रो शालिग सतासकले लो 180 हुन्छ भन्छ, अहिले उसले त्यसमा पिएचडी गर्दैछ हो कि, शालिग सतासक हो कि, चम्लिङ राई हो त्यो, उसले गर्दैछ।
कसले को भन्नुभयो? हजुर हजुर,
अस्ति मैले त्यो शालिग क्या हो, कति भन्दा 180 धेरै छ नि।
180वटा।
उसले मलाई भनेको है 180 छ।
हजुर, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले मैले उ गरेको पनि तपाईँले सुन्नुभयो, मेरोमा कति ज्ञान थियो मैले मात्रै त्यति भने।
हस्, हुन्छ, हस् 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 हस्।
Thank you. हस्।